हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ स्पेसल्ली दिवस दाई काठमाडौँबाट आइसक्नु भएको छ र शर्मिला चाहिँ गाउँतिर कामले गएको छ र अब म चाहिँ यहाँ खाना पकाउन लाग्दैछु।
हो बेलुका।
ल यता हाम्रो दिवस दाई हुनुहुन्छ, सेवा दाजु।
ल नमस्कार सेवा, भर्खर आइपुगेँ म पनि।
हजुर
मुख चट्ट धोएर अब खुट्टा हात खुट्टा धोइयो, बसिँदैछ भुइँ बाइकमा।
हजुर,
फेरि यहाँ खर्कको सिरिजको लागि साथीहरूलाई अलिक गाइडेन्स गर्नु पऱ्यो। भुइँ भाइले कथै सकिगयो दाइ भन्छ, भुइँ भाइले लेख्दैछ।
कथा लेख्न अलिक सकेको अनि त्यसैले अहिले आउनुभएको छ दिवस दाजु।
अब बिस्तारै बिस्तारै आउँछ, त्यो बानी नभएर क्या।
र हाम्रो भिडियो हेर्दै गर्नुहोला दर्शकबिनहरू, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु।
त्यही खाने हो हजुर।
हजुर आज यो
कि सानो चाहिँ खाऊ त भाले बिउ चाहिँदैन,
बाल्य बिउ
चाहिँदैन। मनग्गे हुन्छ नि त्यसले त, कसले खाइसक्नु।
यसले पुग्छ, पराठा खोलिदिनु पऱ्यो, अन्त बानी हुन्छ, यताबाट खोल्ने बानी चाहिँ।
ल आमामा चिसो रहेछ अहिले त, चिसो रहेछ, सबै लाउनु पर्ने भयो टोपी पो। ल चाहिँ म चलाइदिन्छु, तिमी समाउन झप्पै।
हजुर
एउटा त खाइदिउँ न, त्यहाँ पुगिहाल्छ।
यो त लोकल हो।
मेरो यही हालौँ न, यो पुगिहाल्छ। धेरै के खानु।
अलिकति ल्याऊ चारमा
म त्यसै आएको छ। ल काम समायो आजलाई तरकारी।
तरकारीको
आएछ लोकल भालेको सुप, लोकल कुखुराको सुप खाने योजना बनाइयो। भुइँ भाइले पालिराखेको छ लोकलको सुप।
हल्का न हल्का हो, हल्का न
आज चाहिँ भुइँ भाइसँग केही हाल्नु केही
लोकल भाले त भाले हो यो, चिलले खाइदिएर यस्तो भालेहरू चाहिँ दुई चारवटा लोकल।
मारियो लोकल खाइदिउँ त दाजुभाइ आज।
ल लोकल
ल के गर्नु त अब, भाइ बहिनीले खानु पऱ्यो।
हजुर
भाइले अब लुभे डाँडा छोड्यो भने आउने ठाउँ
हजुर, यो ठाउँ छोड्नुलाई त अलिक करोडौँ कमाउनु पर्ने छ, नभए त।
होइन, करोडौँ भन्दा नि यो ठाउँ चाहिँ अरबौँमा पनि नपाउने ठाउँ हो नि। फेरि यस्तो आनन्दको ठाउँ नि, प्रकृतिको काखमा।
हजुर अनि प्रकृति के छ धेरै राम्रो,
माथिको त अर्को भयो, मिस्टर हात्तीको घरमा तल एउटा छ, ऊ चाहिँ बाँचेको श्रीमती।
बाँचेको कोपीकै हो, लाठीको गर्छ राम्रो नि।
निकै ट्यालेन्ट चाहिँ स्क्रिप्ट बनाउनु चाहिँ, स्टोरी बनाउनु चाहिँ के नि,
स्क्रिप्ट चाहिँ राजन कन्सल राम्रो छ, स्टोरी चाहिँ यता टक्का टुक्का जोड्छ।
त्यो अलिकति निकालौँ न, अलिकति तरकारीमा हालिदिनुपर्छ
यो
थोरै क्या, धेरै त नखानु, फेरि यो त क्यान्सरको कारण हो।
चाइनिजहरूले यस्तो जिउँदोको उखाल्दो रहेछ अनि पोल्दो रहेछ अनि खाँदो रहेछ चाइनिजहरूले।
यता फर्किन त्यता फर्किन
मैले एक दिन भन्ने भएको सुनेन नै, कलाकारले सुन्दैन छ अरू बाहिरको त।
हो। कान्छा यसमा सुप हालेर नि ठिक्क
हजुर सुपिङ
पखेटा पोलेर खाइदियो भने त म नि, म पोल्छु है त्यहाँ।
ल पखेटा दाजु है, यहीँ पखेटा है।
त्यो काटा न खुट्टा पखेटाहरू है, पहिला सानोमा खाएको के।
ल हजुर
ल पखेटा पोलेर खाने हो मजाले। तपाईँको यो सानोमा यसरी हामीले पोलेर खाइन्थ्यो, त्यही भएर संसारमा धेरै चिज खाइयो, फेरि यही पुरानो चिज चाहिँ खानु मन लाग्छ कि।
हजुर
सानोमा जे खायो त्यो चाहिँ बिर्सिनु सकिँदैन रहेछ।
सानोमा
त्यही भएर सानोमा चाहिँ बच्चाहरूलाई तपाईँको अलिकति जे पाए त्यही खुवाउनु हुँदैन होइन, के खुवाउने के नखुवाउने भन्ने कुरो चाहिँ बुझेर खुवाउनु पर्ने रहेछ। सानोमा खाएको टेस्ट चाहिँ
यता राख्दो रहेछ अनि यसलाई यता त हुर्किएको कुखुराहरू खाइदियो चिलले, साह्रो नरमाइलो गरी।
सिसी ओडालो मलाई सुनको ओडालो मलाई चाने सिमे भुमेची मोरा चाने देवी देवता चाहिँ पिता पुर्खा चाहिँ पहिला चाने उनका चाङाङा मलाई यसो मलाई खाना चाहिँ चाने पहिला चाङाङाउने। त्यो चाहिँ पहिला हामीले यसो सिमे भुमे देवी देवतालाई दिने, पिता पुर्खालाई यसो दिने, अनि म चाहिँ आफूले खाने।
मजाले।
राईहरूको चलन चाहिँ त्यस्तो हुन्छ। त्यही भएर हामीले बाउ खुवाउने, बाउको अनुहार हेर्ने, आमाको अनुहार हेर्ने त्यो मनाउँदैनौँ हामीले।
किनभने हामी चाहिँ प्रत्येक खाएको बेला हाम्रो पिता पुर्खालाई होइन, बितेकोलाई पनि बाँच्दाखेरि पनि बाँचेको हुनुहुन्छ भने पहिला बाबा आमालाई दिएर मात्रै अब खाइन्छ। त्यस्तो परियो।
ल खानु। पिता पुर्खा बाजे हजुरबा दिया चेप्जीहरूलाई चाहिँ यो तपाईँहरूलाई नमा। दामी
खुट्टा
पिता पुर्खालाई
कलिलो रहेछ, मिठो रहेछ।
मिला पनि सामान लिएको
आउनु बनाने ए हामी त आएर यहाँ खाँदैछौँ।
हजुर दाजु आइपुग्नु भयो दाजु।
हजुर खाँदै पो छ मजाले।
नाम लेख्नुपर्ने सबै त हराइगयो। नाम लेख्नु ए
होइन बिस्तारै गऱ्यो खाउनु।
खानुहोस् न दाजु, यो होइन भयो दाजु, यो म
होइन खाउनु, दुईवटा चाहिँ, दुईवटा है।
हजुर अँ लु तेलहरू कता चाहिँ
त्यो खाउनु कहाँ खान्छ खाउनु। सुँगुर चारो लाउने अच्छा, सुँगुर चारो लाउनु त पार नि त होइन।
हजुर हजुर जाप जुपे कट लाउनु पऱ्यो नि त होइन।
भात चाहिँ पकाएको?
भात त पाकेको छ।
10 गते गरेर फेरि यहाँ 14, 15मा आइपुग्थ्यो। बरगतमा जुत्ता सय खुट्टा भन्ने जस्तो अनि यो कराउँदैन।
हामीले धेरै बढी बाँड्नु
तल चाहिँ धेरै बाढिएछ कि है, किनभने त्यो हामीले के सम्झ्यौँ भने कुखुरा जान्छ भने, किनभने आखिरी त खोइ त जाँदैन नै,
तल्लो पाखा भन्ने गएन, त्यही जाँदैन, बरु यता चढ्नेछ।
यता लगाइदियो बरु। बाजे चाहिँ कडा हो क्या यसको,
बाजे बाउ कडा
के
बाउ त अलिक त्यति साह्रो होइन,
समाल।
के भयो त्यहाँ लाइन बलिरहेछ त।
अनि अस्ति हजुरले भने जस्तो क्या 12 बजी राति।
कोही बेला के राम्रो छ। यसरी यहाँ हेर्दा चाहिँ डर लाग्ने
फ्रेममा चाहिँ ठ्याक्क आफै अर्पण आफै तर्ने, आफू पनि कपाल छ।
हो र।
ए हो र,
नोक्सान हुन्छ।
के भयो तेरो चाहिँ आँखा अर्पणको?
त्यो अघि त्यो यस्तो गेरा हालिदिएको।
अनुहार राम्रो बनाउने भएर त्यो काँडाको त्यो मसिनो मसिनो दाना हुन्छ नि, त्यो साबुन हुन्छ भन्थे नि,
त्यो पहिलाको साबुन जस्तो हुन्छ नि, च्याप च्याप च्याप।
त्यस्तो पुरा जाल है।
उनीहरूले हाल्नु भएको रहेछ। र त नि मलाई अघि कस्तो डरायो।
आँखा पार्न हुनु है।
छिमेक टिप्न गएको नि हामी।
कति ल्याउनु भयो?
थोरै सिटीमा चाहिन्छ भनेर
दिएन
झारमै पाएन।
टकटकाउनु दान गेरा रहेछ भन्दैन खोइ।
बन्सिलम भन्दा रहेछ नि, पहिला दबाई हुन्छ अरे नि त।
अनि त्यसको त रियल आउँछ भन्छ होइन बन्सिलमको।
अब जागिर त दिनै पऱ्यो, भिडियो त बनाउनै पऱ्यो।
बिचमा 3 घन्टा कि 4 घन्टा बनाएको थियो क्या भिडियो।
चल्दैन। कन्टिन्युटी मिलेन कि यता सुटिङ गइसक्यो, घाम घरको घर अनि त्यो पनि चल्ने पनि होइन।
अनुहारले त छेत्री पाउनु जस्तो लाग्छ।
ल्यापटप अहिले ल्यापटप आइफोनमा चाहिँ आइसक्यो आएको छ।
ल्यापटपहरू पनि अब सीबाटै निकाल्दैछ।
कोही अस्ति नै पो गएछ है। पछि होमलेनु भन्दै थियो कि यसो अब त्यो तिमीले एटेन्ड गरेर होइन, नत्र हामी सँगै पठाउँला नि त।
फेरि पुर्नु अर्को ढाड।
होइन, त्यो कथाले त मान्छे मात्रै नमार्नु होइन।
धेरै नमारौँ।
अब पछि आउने बाटो पनि बनाऊ न, आउनु मन लाग्यो भने।
पछि आउने चारो छैन।
त्यसलाई ट्याकल गर्दै जाने नै प्रगति हुने हो। हामीले आफूले भने जस्तो त कहीँ पनि हुँदैन संसारमा, यहीँ जाने नै हुँदैन।
कथै त्यस्तो छ, गीतै कस्तो छ भने मयङको गोठामा म बस्छु, गोठामा कराउँछ घरती चरो,
त्यही राम्रो हुँदो रहेछ नि त।
प्रत्येकलाई काम
दुईजना भए पनि यो त बनिरहन्छ।
हाम्रो अब के अरे सुरुमा
गीतै त्यस्तो छ, दुईजना ठुलो ठुलो होइन
भनेको
कार्यपल्ट
देखेको चाहिँ अरू उहाँको राम्रै हुने रहेछ गर्नुभयो भने चाहिँ
यहाँ तल हो भूमि सर्कलमा
भोजपुरसम्म हुनेलाई चाहिँ सजिलो जानु आउनु, त काठमाडौँ गएपछि त टाढा क्या आउनु जानु अलिक लाग्छ नै क्या।
हुँदा हुँदै नै बसी बिहान भन्छु नि म चन्द्र बहिनीको त। ए आउनु पर्छ।
बिहान गएर बेलुका आउँदा नि हुन्छ यहाँ त।
यहाँ त भोलि पर्सि, त्यही भएर सकभर हामीले स्थानीय नै टार्गेट चाहिँ गर्नु पऱ्यो कि सजिलो, हामीलाई पनि सजिलो तपाईँहरूलाई पनि सजिलो होइन।
देखाएको छैन।
फुत्ता गयो फुत्ता।
लाइट कम
अनि नि हजुर सर बोल्दा बोल्दै मेरो पनि कस्तो हिजो आज आवश्यक परिरहेछ सर। अस्ति नैको हजुरले नै
तपाईँको महिना मरेपछि मात्रै आउँछ, आउनु खोजेको
फागुनमा एकचोटि म अब चुनाव हुन्छ नै भनेको छ, फेरि दुई तिनवटा काम पनि छ।
तपाईँको
यहाँ राष्ट्रिय परिचय पत्र पनि घरमा हेर्नुहोस्, माया पनि
त्यति बेला त
त्यो यसो यसो गरेर काठमाडौँबाट नेपाल छिर्नु पऱ्यो।
नगर घुम्नु पर्यो है।
होइन, त्यो पनि चाहिन्छ र त्यो चाहिँ विचार गरेर
अब भाडा बढिरहेछ, त्यो चाहिँ के सल्टाउने आउनु जाने त्यो चाहिँ हुन्छ, त्यो बनिरहेको छ।
आउनु जाने सक्ने बाटो बनाइराखौँ न होइन। आउनुभयो भने, आउनु भएन भने
अनि जाडोमा चाहिँ अलिक नसक्ने जस्तो क्या, सुनिँदो रहेछ अनुहार उसको।
अब त्यस्तो
अरूभन्दा पनि त्यही भाडा बढिरहेको छ, उताबाट फोन पनि गरिरहँदो रहेछ।
हो, त्यो त हो त, त्यत्तिकै
त्यो चाहिँ क्लोज गर्ने।
अब यहाँबाट चाहिँ बरु एउटा कोठा काहीँ खोजेर त्यो आफ्नो सामान जति दोकानको सामान बेचिदिने, अनि आफ्नो सामान चाहिँ कोठामा राखेर अनि
राखेर त्यो पनि ठिकै हो।
पछि मैले सोद्धा चाहिँ फेरि त्यसै भन्दै हुनुहुन्थ्यो,
सोचिरहेको छ।
आउँछु भन्नुहुन्छ
त्यसै
आउँछु भन्दैछु।
हुन्छ।
अहिले पनि सोधेर आउँछु, चैत वैशाखतिर आउँछु।
अनि फेरि यस्तो हुन्छ कि बिचरा 10-15 दिन छिराउनु, उसलाई पनि नचिन्छ, आफूलाई पनि कथामा डिस्टर्ब
ज्येष्ठ
अब म जाँदाखेरि काठमाडौँबाट आउँदाखेरि अनि सँगै लिएर आउनु पर्ला कि चैतमा।
हुन्छ। त्यति बेला तपाईँको त्यो चुनाव भयो भने बिदाई गरौँ न टिमलाई नै, टाढा केही समय बस्यो भने
बिदै गरौँ।
रमाइलो पनि
त्यो बुहारी सिरियलमा 22 दिन 25 दिनको जान्छन्, अनि सुट गरेर आउँछन्, अनि फेरि एक महिना पछाडि भेट्छन्, अनि त्यत्तिकै माया बसिरहन्छ क्या, चाहना भइरहन्छ।
त्यस्तो रहेछ क्या। अब मिस गरिरहन्छ नि त।
हजुर,
ए बुवाहरू त्यसरी गर्छ?
बुहारी 22 दिन हो अहिले त सुट गरे। अहिले यो प्रेम के अरे मुना मदन पनि सुरु गरेको छ के अरे। मलाई मुना मदन बोलाएको थिएँ म त हजुर, अब ढुक्कै भोजपुरतिर पो मेरो त प्रस्थान भएको छ भन्दै आनन्द।
यता चाहिँ टाढा भयो कि लोकेसन हाम्रो गाह्रै छ।
अहिले पो त्यो मैले त के भने पनि 16 गते यहाँ छुटेपछि चाहिँ चैतको 2-3 गते आइहाल्ने।
5-7 वर्षमा सबैजना
मेरो त अब त्यो उता बडाउको छोरो
ठिकै हो।
माथितिर जानुभयो।
रुखमा फल भने मनमा लिइरह्यो भने त बसिरहँदो रहेछ।
हजुर
बसेपछि ए हुन्छ नानी, ए हुन्छ। काकालाई सानो यहाँ सुप खाने योजना भयो, काकालाई पनि खुवाइदिउँ भनेर बुढो मान्छेलाई होइन।
हजुर, पिउराको खाइयो
यहाँको सबभन्दा बुढो मान्छे बुढै मान्छे होला।
हजुर, बुढा मान्छे
ए पानी त तताउनु पर्छ नि।
चिसो हुन्छ, त्यहाँ बसेको तात्छ।
लु खाउँ खान्छ।
लु ल्याउन त है। हजुर हजुर,
हिजो पिउराको सुट थियो।
हिजो थियो कहाँबाट ल्याएको केटाहरूले?
हजुर, पिउराको रस खाँदाखेरि त अलिक फुर्तिलो भयो।
धेरै हुन्छ
कुखुराभन्दा झन् अर्ग्यानिक हुँदो रहेछ त्यो।
अब यो त
कुखुराभन्दा तिखर।
कालिज पिउराको त अनि
अर्ग्यानिक।
कालिस पनि हाल्न आयो मिस्टर नातिले।
खतरा छ केटाहरू। दामी भएछ जाडोमा चाहिँ। यहाँ तपाईँहरूको तरकारी पनि खाइदिइहालेछ उसले, फेउराले, के अरे मालसाप्राले।
माछाले त सुवा।
टिमलाई खुवाउनु पाएको भए बरु है।
अघिल्लो दिन एउटा उ गरेको अरे, भोलिपल्ट दुईवटा,
टिमलाई चाहिँ अब फेरि गिजर्स लिएर 10-15 दिनमा भयो।
त्यही गर्नु।
भेनाको पनि दुईवटा कि तिनवटा छ लैसक्यो।
लगिसकेछ दाजु।
यहाँ
15वटा थियो माथि, आधी आधी किलोको छ।
कतिवटामा कतिवटामा झऱ्यो दाजु? यो ठुल्ठुलो पो लाँदैछ त, सानोमा लगेन, अहिले लाँदैछ।
छवटा त केले लाग्यो,
कस्तो
केले खाँदैछ अब।
फेरि देखिँदै पनि छैन हौ।
के पल्को क्या
के पल्क्यो पल्क्यो, दुईवटा ठुल्ठुलो चाहिँ भेटियो नै,
हो, यो एउटा भेटिएन।
उसको जोडी चाहिँ भेटेन।
जङ्गलमा गाह्रै रहेछ हौ।
यो बस्नुपर्ने गोठाला गर्नुपर्छ अनि लै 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 भन्नु
यहाँ हुँदै पनि आइदिँदैन कि कतिखेर आउनु।
लोकल कुखुराको सुप र तपाईँको मजाले खाइँदैछ।
नभए त।
हो
माथि त धेरैजना र हुँदाखेरि हराउँदै थिएन होला हो।
त्यही त माथि नहराउनु पनि
हामी पनि कहिले काहीँ नुङ्ग्रे पुग्छौँ सुटमा, कहिले कता।
अहिले कता त्यो
बिहान बिचरा चौडीको पछि पछि कुद्नु परेछ,
चौरी चाहिँ बुढोले बेची पठायो हुने
अझ तलतिर कुद्नु हुँदै थियो अरे।
दिदी बिरामी
भए अरे रोगी छ बुढो, बुढी पनि छ। बेनाले त्यो चौरी बेचेर त्यतै निर्धक्क काम गरे हुन्छ कि यहाँ र गाईहरू ठिकै कामै छैन।
भनेको बेला फेरि बिक्री पनि हुँदैन होला।
बिचरा कहिले अस्ति हुँदा कहिले मयौँ, कहिले घर, कहिले यता। हामी त्यसरी हिँड्नै सक्दैनौँ।
सक्ने हो मान्छे चाहिँ।
अहिले पनि घरि छुवा घर पुगेर त अब
त्यो म त भिनाजुको हिँडाइ हेर्दा कस्तो लाग्छ नि।
म पनि त्यसै गर्नु यसपालि त राति गएर लिपोतहरू
अँ यसपालि कान्छाको पनि
डुङ्गा रातभरि बोकेँ नि परबाट जुनिल रातमा ला त्यो पल्लो बाटोबाट
रोजनले भन्दैछ काकाको पनि काठ जोल्यो यता त्यता साह्रै
घर मेन्टेन अलिकति गरेको कि आफै खटेर चाहिँ अलिक आफै खट्दा पनि त्यो के खर्च हुन्छ,
घर रङ्ग गर्दा पुरै यताउति गर्दा कि
जस्तै
मन तातो भयो।
आफै बोक्यो भने अलिक सहज हुने रहेछ। हजुर यसो हेर्दा बाहिर यसो
ल लोकल कुखुरा खाइयो मजाले। जाडोमा त मजाको काकासँग स्याल काकासँग बसेर नखाउँ होइन, त्यहीँ 3 दिन खाइहाल्छ।
अँ त्यो प्रब्लम।
3 दिन बिदा गर्ने, 15, 16, 17 बिदा गर्ने सुटिङ। मैले सुटिङ टिम पनि रमाइलो गरोस्। अनि तल यसो हाम्रो यता गाउँको केटाखालहरूले चाहिँ सघाउँछ, काकाहरू चाहिँ रिल्याक्स
हजुर रिल्याक्स नाच्ने मजाले नाच्ने काका त खाँदै।
खाने बस्ने।
काका त नाच्छ।
15, 16, 17 बिदा गरिदिने। अघिल्लो दिन पनि त्यहाँ अब तलै रहनु परिगयो, सघाउनु परिगयो।
हजुर
15 गते भएको, 16 गते बाउबत्ते 3 दिन बिदा गरिदिने।
हजुर
त्यहाँ सूर्यम्यानले भिडियो खिचिहाल्छ तिम्रो। 15 गते बिहानै आएनौ
त्यसको 15 गते बिहानलाई पनि त्यो काटौँ।
त्योसम्म चाहिँ गर्दा हुन्छ,
जिता बुवाले यसो रक्सी रोटीतिर खाँदै गरेको लास्टै छ।
त्यति चाहिँ गर्दा हुन्छ। त्यसो गर्दा चाहिँ हुन्छ, त्यति चाहिँ गर्दा हुन्छ।